ल साथीहरू, अब रेडी भइसक्यौँ हामी। देख्न सक्नुहुन्छ मेरो बुढी रेडी भइसक्यो, म नि रेडी भइसकेँ। अब हामी जाँदैछ ससुराली जान हो, चिची पापा खाने हो, सालीसँग मस्की मस्की सेल्फी हान्ने हो। ल स्टे ट्युन गाइज। ल साथीहरू, हामी अब हिँडेका छौँ ससुराली, पहाडको ससुराली। चार घारे जाँदैछौँ। देख्न सक्नुहुन्छ हाम्रो सबै एउटै फ्यामिलीका हौँ, एउटै फ्यामिली है सबै। दाईहरू अझ गइसक्नु भएको छ अगाडि। अब उकालो उक्लिँदैछौँ हामी, अझै लाग्छ होला। गाइज यहाँ दुईजनाको यहाँ गन्थन मन्थन सुनेर पागल हुन लागिसक्यो। ए मगर भाषा आफै आफै बोलेछन्, म के पापा हेरेर जस्तो हेरेर नि। हाँ नेपाली बोल न, अनि
खुसीको भाइ, खुसीको भाइ
नेपाली बोल।
आउँदैन नेपाली त मलाई त। मगर भाषा।
ऊ चाहिँ मेरो साथी हो। साथीहरू मन पऱ्यो भने खबर गर्ने। यो चाहिँ मेरो बुढी हो। ल साथीहरू, हामी एकछिन बसेर फेरि अब आफ्नो गन्तव्यतर्फ जाँदैछौँ। फेरि देख्न सक्नुहुन्छ हाम्रो यात्रा एकदमै कठिन हुनेछ भन्ने हामीलाई लागिरहेछ। अझै मेन उकालो आउनै बाँकी छ। अब एकछिनमा फेरि उकालो स्टार्ट हुँदैछ। ल साथीहरू, देख्न सक्नुहुन्छ यो बाटो
जङ्गलको
अनि जङ्गलको बाटो। यहाँ मेरो बुढी थकितमा, म अनि यहाँ लोत थकितमा। आया
ऐ के हो
न गाडी जान्छ। यहाँ मेरो बुढी धेरै एक्साइटेड छ, किनकि आज उसलाई उसको बाबा मम्मी सबैलाई भेट्ने भनेर ऊ पुरा रमाइरहेछ।
यस्तो नराम्रो देखेको मलाई, छि कस्तो नराम्रो। सबैलाई भेटिसक्यो, बाबा र मम्मी मात्र भेट्नु बाँकी छ क्या।
साथी लास्ट थकाइ लाग्छ। यो जङ्गलको बिचमा आइएछ, यो आधी बाटोमा मेन उकालो यही हो। अझ यहाँबाट एक घन्टा उकालो उक्लिनुपर्छ।
एक घन्टा होइन,
यहाँ छैन एक घन्टा, हामीलाई लागेको छ नि एक घन्टा।
पहिले त दुई, मेरो गोप्रो म त गएर धुनु पऱ्यो।
न गाडी जान्छ न लाइन छ, जङ्गलको बिचमा हो कि, चार घारे भन्ने ठाउँमा हो। ल साथीहरू, बाटो यही हो। अरूहरू गइसके, माथि चढिसके हिँड्नेहरू, हामी यहाँ नहिँड्नेहरू पछाडि छौँ। बुढी र म हिँड्न नसक्नेहरू, थकेर लोत परेकाहरू, हामी दुईजना यहाँ छौँ। यो गोप्रोले, मेरो गोप्रोले दुःख दिइरहेछ कि, यो घरि रेकर्ड गर्ने घरि रेकर्डै नगर्ने भइरहेछ। के भइरहेछ यो? आया लास्ट फ्याँ फ्याँ परिसक्यो। आया
यत्तिकै हिँड्ने
यस्तो हो साथीहरू, मेरो ससुरालीको बाटो यस्तो हो।
मेरो बेइज्जत गर्छ कि मान्छे।
ससुराली जाने हो।
बल्ल भन्दो रहेछ।
आया आया मर्न लागिसक्यो म साथीहरू। आया यस्तो दुखेछ नि यो साँपरा हो कि,
मेरो पनि के यो
मेरो पनि त्यही दुखिरहेछ कि।
मेरो त झन् अहिले हिँड्नु त कस्तो दुख्छ।
र यो ठाडो उकालो, यो ठाडो माथि टुप्पामा हो साथीहरू। जाँदैछौँ। चरा कराइरहेछ, कु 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 गरेछ। बुढी कति टाइममा पुग्छ अब भन त,
अब हाम्रो टाइम भन्ने कि यहाँको टाइम भन्ने हो?
कति टाइम लाग्छ भन अब घर पुग्न।
अब त अब यहाँ माथि त्यो पुग्नु कि घर पुग्नु?
घर पुग्न
एक घन्टा लाग्दैन होला, आधी घन्टा छिटो हिँड्यो भने आधी घन्टामा पुग्छ।
यहाँ बुढी र म,
म हिँड्न सकेको छैन।
मलाई बोक न यहाँ, बोक न।
सकेन म।
आया हिँड्नै सकेको छैन। आया ल स्टे ट्युन गाइज। साथीहरू म दोस्रोचोटि जाँदैछु है ससुराली। पहिलोचोटिमा चाहिँ यस्तो थकाइ लाग्थ्यो, म त जिन्दगीमा आउँदिनँ भनेको थिएँ, अर्कोचोटि त म आउँदिनँ भने, तर फेरि यो मेरो सेकेन्ड टाइम हो है त। आया लास्ट लास्ट दुःख रहेछ। आया नि उसको गाह्रो के बाटो त आम्बो के हो यो,
बाटो
अलि राम्रो ठाउँ घर बनाउनु पर्दैन
मैले बनाएको र
है। उफ
बनाएको त मैले घर राम्रो छैन।
साह्रै राम्रो ठाउँमा यहाँ खजुर फलेर रहेछ हौ साथीहरू। ए खजुर टिप्न आएको यहाँ, खजुर है यो भर्खरै हो फल्दैछ। कहिले खान मिल्छ यो खजुर? कुन महिनामा खान मिल्छ? खजुर खाने बेलामा आउनुपर्छ है फेरि। ल कस्तो दामी छ हौ भ्यू चाहिँ यहाँ। वा यो जङ्गल कस्तो शान्त वातावरण छ, चरा कुरुक कुरुक कराछ, मलाई एकदम आनन्द फिल भइरहेछ, चिसो हावा सारा। ल है मेरो ससुराली गाउँ आयो। यही हो साथीहरू, यो ऊ त्यहाँ देख्नु भएको छ, त्यही हो मेरो ससुराली गाउँ। आऊ आऊ, तिम्रो यहाँ पिङ खेलेको खिन्छु म। ल छिटो खेल छिटो। उही अलि ठोक्किन्छ अब त्यहाँ, ऊ त्यहाँ ठोक्किन्छ अब ठोक्कियो। ला ल साथीहरू यही हो मेरो ससुराली गाउँ आयो, ससुराली गाउँ। म गएँ, अहिले आउने, अहिले आऊ। आइयो साथीहरू, ओहो आइयो है। खै त कोही हुनुहुन्न घर?
कोही पनि हुन्न।
ए हामी नै हो, यही हो है साथीहरू हाम्रो मेरो ससुराली घर यही हो।
यही हो।
कता जानुभयो त बुवा? ए एक्लै बोक्नु भएको छ? ल झार न, के हो तिमी त बोकेरै बस्नु।
अझै भित्र राख न भित्र।
मान्छे नभेटिन्जेलसम्म नझर्ने होला नि त।
ल आइयो हामी घर भित्रै आयो,
My goodness. औ भने
थकाइ लाग्यो यार। ल बस न,
छैन।
कस्तो लाग्यो त धेरै दिनपछि घर आउँदा?
I'm so happy.
कस्तो फिल भइरहेछ? मेरो सानो नानी कस्तो लागिरहेछ?
Happy. एकदम ह्याप्पी।
ल स्टे ट्युन गाइस।
यसरी यसरी। हेलो सबैजनालाई welcome छ। आज हामी मल बोक्न आएको यहाँ। बिहानदेखि अब कति बजी भ्याउँछ थाहा छैन सबैजना। अब कतिजना छ हामी?
5 6 जना।
6 जना रहेछ।
अब म हल्लाइदिन्छु, म कहाँ पुऱ्याइदिन्छु।
ऊ यस्तै गाली गर्छ यहाँ छ भान्जा। हेलो सबैजनालाई welcome छ।
हामी
ल कति रमाइलो आहा नि। तपाईँहरूलाई मेरो गाउँ देखाइदिन्छु सर्लक्क घुमाएर। त्यो छ नि गाना पनि चार गरे भन्ने, त्यही यही गाउँ हो यो। दामी मल बोकिहालेँ चाको। यो चाहिँ हाम्रो गाउँ हो। म यतै सानैदेखि यहीँ हुर्किएको रे। अनि म त्यो जस्तो तल बसेँ नि त, तल बसेर पढ्यो। अनि म पनि हिजो भर्खरै आएको गाउँ मल बोक्नु भनेर। यो चाहिँ घर मेरो, बाबा मम्मी यहीँ छ। अनि यो चाहिँ बाख्रा खोलो यत्रो लामो छ क्या। अनि ए दामी भ्यू देखिँदैछ यार बिहान बिहान। ल अब म चाहिँ मल बोक्नु जानु लाग्यो। अब म पनि कस्तो कालो आएको यार, गोरो आएन हुन्थ्यो नि कहिले कसो त। तपाईँहरूले मेरो गाउँ देखाइदिन्छु एकचोटि सर्लक्क। अब हामी मल बोकेर खेतमा जाने रे, सबैजना रेडी छ। बाख्रै बाख्रा सब चल्ने फेरि सोलरबाट यत्रो प्यानल रहेछ यहाँ। कुत्ता नि यहाँ छ यी कुत्ता नि।
नाटक नगर अहिले। मास्टर
म्या हाम्रो ब्लक। ल भाइहरू पनि छ यहाँ पिङ खेलिरह। यी तपाईँहरूलाई एउटा चिज देखाइदिन्छु म यहाँ, एउटा चिज देखाइदिन्छु ल। ए कुखुरा, ए यो पनि यहाँ गाई पनि छ। अनि ए फोहोर हो रे बुङ्गुरी। यो हाम्रो गाउँ चाहिँ
मान्छे सानो सानो भएर डो पनि सानो सानो बुढी छ यहाँ।
कस्तो दामी आएको यार बिहानको भ्यू। अब टक्क बोकेर म खेततिर जान्छु, अनि त्यसपछि रमाइलो गर्नुपर्छ। हामी बिहान आएको भन्नु नमिल्ने, हिजो बेलुका आएको। यी मल बोक्ने कार्यक्रम छ चट्ट।
के भयो?
त्यसमा बोक्ने चाहिँ कसले हो त? मैले ल्याएको।
काफल नै रहेछ, काफलै पाकेको रहेछ यार।
सुक्खा त जम्मै सुक्खाले
थत्तेरिका।
मालेन मल डाँडाले चाहिँ मलाई
अब यहाँ फेरि राखेँ कान।
माले बुते खानु छिरे दाजे। छोटे झियाना बुते खान्छ।
यहाँ कहाँ बोके बोके किन्की भाले।
गाउ गाउ क्या या त के छेरे छेरे। के छोम सक्या यतिको त के हुँदैन।
बोक्नु त्यो पनि बोक्ने।
के भन्छ बुढोले कहिले गर्छ
ए अँ त्यहाँ कति सजिलो यार। हेलो welcome छ है सबैजनालाई। अब म यहाँ मल बोकिसक्यो।
तल बिरी कहाँ पुगिसक्यो?
ल खै जीवन
कस्तो कपडा किन नलाएको र?
ल
खोइ कुन हो जुन भाइ एउटा
ओ यता घोचे यार।
सबै कालै कालो।
डोको भरे छैन क्या,
उही उही तल भयो कि राम्रो,
आफूले मिलाउने कि अरूले मिलाइदिने नाम
तल गर्न त नि
कस्तो त्यो बोक ए उस गरेको हो र
अब जस्तै हो।
त्यो छोड्दे हेर्न फेरि निकालेको
भयो नमी। ल ए यो छोड्दा भनेको मैले त यो नामले छोड्दा भनेर सुनेको थिएँ। दैसम्म एकछिन अन नगर है, त्यति राख।
यस्तो मान्छे नि हुँदो रहेछ हौ।
खै त जीवनको भारी।
ल तेरो गोब्रो।
यी यहाँ छ मेरो।
ल हामी सुरु भइसक्यो
म ल्याम्ला नि किन आँट्दै गएर।
मल बोक्न। अब कतिखेर भ्याउने थाहा छैन। टक्क झर माछाले कति भारी हो। ओ विमान। ल हामी चाहिँ खेतमा लागिसक्यो सबैजना। यहाँ चाहिँ उसो गरेछ कि बेसार टक्क लाएर। ल छोड भाइ, छोड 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 छोड। ल हामी चाहिँ हिँडिसक्यो खेतमा है। बिहानको मौसम भ्यू चाहिँ दामी हो क्या।
यस्तो हो त रमाइलो है, टक्क मल बोक्यो यस्तै गाउँमा बसेपछि। अबि छोड भनेको, छिटो म जान्छु अनि तिमी जाऊ ल। सबैजनालाई स्वागत छ हाम्रो गाउँ चारघेरेमा। तपाईँहरू घुम्न आउनु मन छ भने भन्नुहोस्, हो कि होइन भाइ? हो कि होइन? हो। ल सबैजनालाई welcome छ। खोइ भाइ म जान्छु, खोइ खोइ दादा जान्छ पहिला, छोड म भारी बोकेको छु नि त। ल छोड ल अब म मल खनाउँछु टक्क लाएर। ल अब जाउँ खेतमा। ल अब हामी सुरु भइसक्यो। छोड भाइ छोड। मल बोक्यो भने बिहान भुटेको भए त आएको ठ्याक्कै मल बोक्यो यार आज। छोड म जान्छु पहिला, छोड त छोड। ल अब खेत आउनु लागिसक्यो, खेत आउनु लागिसक्यो गाई। अब यो चाहिँ बाटो हो कि खेतमा जाने बाटो रे। हामी भाइ अघि नै आउँथ्यो कि ढिलो भएर। खोइ छरेर पुगिसक्यो सब यहाँ छरेर चाहिँ म गाइज रे भान्जा चाहिँ त्यहाँ रहेछ। त्यसले यो समात्छ नि मेरो पालो। यो पुग्छ त्यहाँ, कता हाल्ने यो? उता अझै गोब्रो समात्ने। म मल खनाउँछु टक्क, केटाहरूले गोब्रो समात्छ। ल अझै भ्याएन मेरो भाग चाहिँ यहाँ छर्ने रे मल यार, यहाँ दामी भ्यू देखिन्छ। भ्याइस् ल अझै समात्नु, यसरी गर है म छर्छु क्या। कसरी ओए झर सबै झरेमा समात्त तैँले नि
फाल्न
यसरी भन्दा यसरी गर्छु
लास्ट टाढा देखियो त यार। यसले छरेको ढङ्ग हेर्नु,
यसो गरेर नहुनु, यसो गरेर नहुनु, दिमाग खराब।
यता अलिक उज्यालो देखियो यताबाट।
म यताबाट झन् त्यता राम्रो आयो, त यताबाट राम्रो आयो क्या ऊ।
यता हो क्या।
अनि उताबाट दामी कहिले अब यहाँ ल छरे भइसक्यो। अब घर टक्क अघि मल हालेको ठाउँमा पुऱ्याउँछ नि त्यहाँदेखि भिडियो अफ। दामी भ्यू देखेछ है, के हो यस्तो? मलाई पाउने केटी भाग्यमानी हुन्छ। मल बोक्दा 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 त्यो ल डोको डोको रित्तो भयो यार। अघि आउँदा भारी भएको थियो, अन्त रित्तो डोकै रित्तो भयो। यस्तो खुसी भयो कि अब। ल आजले यति नै।
साथीहरू, हाम्रो यहाँ ससुरालीमा, अब
किन हो र सबै झोटराउनु भएको?
मेरो ससुरालीमा अब यहाँ देख्न सक्नु सेलरोटी अब
भाउजू, किन हो सबै झोटराउनु भएको?
अन्त चाहिँ के खाने त अनि?
यहाँ बनाएर खाने हो,
रोटी त झोलसँग खाने होइन त?
मासु सेलरोटी अब सलराक्क दन्काउने।